भर्खर भर्खर बिहे गरेर आएको छ, नयाँ नयाँ बिहे गरेर, अनि त्यसपछि यहाँ आफ्नो ऊ नै छैन, कति वर्ष यहाँ बस्ने, कति पछि आफ्नो फेरि घर जान पाउने अवसर मिल्ने हो अथवा मिल्ने होइन, कति बस्नुपर्ने हो, के हो भन्ने नै भएन नि त, अनिश्चित भयो नि त सबै कुरा। कतिको त अब बुझाइ नै फरक जस्तो, मतलब कतिले चाहिँ के भनिरहेको थियो भने अब यो चाहिँ पुग्न सकेन, त्यही छ भनेर। अब कता कताका के के भिजाहरू निकाल्नुपर्छ, तिनी भिजाहरू पनि सबै ओरिजिनल हुन्नन्, फेरि एयरपोर्ट यताउतामा सेटिङ पनि गर्नुपर्छ। त्यसको लागि चाहिँ टाइम लाग्थ्यो। न त भाषा छ न केही छ, लिने पनि त्यति पोसिबलै भएन नि त। कतिबाट त धेरैबाट रेस्पोन्स नै आएन, एक हो कि दुईबाट रिजेक्ट भन्ने रेस्पोन्स आएको थियो। हाम्रो नेपालीलाई चाहिँ हाम्रो नेपाली एम्बेसीले त्यति कोअपरेसन गर्दैन भन्ने सुन्या मात्रै हो, मलाई त्यति फिक्स चाहिँ थाहा छैन। यिनीहरूले सोद्धाखेरि पनि हाम्रो नेपाली एम्बेसीले रेस्पोन्स गर्दिन्न अरे, मतलब हाम्रो डकुमेन्ट दिनलाई। कालाबाउ चाहिँ लान्डविर्टशाफ्टकामर भन्ने हुन्छ, उसको अन्डरमा चल्छ। अनि हामीले इन्डिभिजुअल फट्राक गर्न मिल्दैन, यो चाहिँ लान्डविर्टशाफ्टकामरबाट नै आउँछ आउसबिल्डुङसफर्ट्राग। त्यसमा चाहिँ उनीहरूले नै तोकेर दिया हुन्छ यति हुनुपर्छ भनेर। अहिलेको हिसाबमा चाहिँ फर्स्ट इयरमा 1060 हो कि यस्तै छ जस्तो लाग्छ। अहिलेसम्म पनि मेरो अफिसियल चाहिँ A1 पनि छैन। फुल माइस्टर धेरै एक्सपिरियन्स भएको हुन्छ, त्यहाँ चाहिँ अब हामी अहिले पुग्ने कुरो होइन। मन्थमा 4000, अनि त्यसमा फिर्मेनभागनको कुरो भइरहेछ। आउसबिल्डुङको जिम्मा पुरै मैले ल्याएको छु अहिले। हाम्रो यो बाहिर काम हो, यो भित्र काम हो भनेर डिसाइड गर्नुभन्दा पनि हरेकले इन्डिभिजुअल डिसाइड गर्नुहोस्, हजुरको लागि के काम हो। सबैको लागि भित्र राम्रो नहुन सक्छ, सबैको लागि बाहिर राम्रो नहुन सक्छ। तपाईँले एउटा मान्छे ल्याउनुहोस्, अनि 2 महिना काम गरेर उतै म त पोर्चुगल हिँडिदिन्छु भन्न पनि सक्छ। यहाँ त्यस्तै त चलन छ। 10 वर्ष अगाडितिर दुबई कतारतिर यस्तै हुन्थ्यो। यदि तपाईँ दुबई कतार बस्नु भएको छ भने तपाईँको कम्पनीले मान्छे खोजेको छ भने तपाईँले डाइरेक्ट आफ्नो मान्छेलाई एउटा लेटर पठाइदिन मिल्थ्यो, अनि उनीहरूले उयो हिसाबमा भिजा पाएर आउँथ्यो कि त्यो एकदम धेरै थियो त्यति बेला। अनि त्यही भएर पठाइदिएन त मलाई पनि भन्ने चलन छ त्यो। मेरो चाहिँ अब आउसबिल्डुङ पास जबको लागि मात्रै नभएर अब जिन्दगीको लागि घर जान पाउने भन्ने पनि थियो नि त। त्यही भएर त्यति बेला यति धेरै मेहनत गरेको छ, एक्लै पनि थिएँ, यति धेरै मेहनत गरेको छ कि निडरक्सनमा नै टप भइयो।